ल सम्पूर्णमा नमस्कार तथा न्याय बन्धुरी। आज मैले च्याप्टर 28 को 정보/문화लाई लिएर आएको छु र जे जस्तो हुन्छ अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहुन्छ भन्ने आशा अपेक्षा लिएको छु। र साथै यदि मेरो यो पहिलोपटक हेर्दै हुनुहुन्छ भने लाइक एन्ड सब्सक्राइब चाहिँ नभुल्नुहोला भन्दै आजको यो च्याप्टर 28 को 정보/문화तिरै गएँ म। र आजको 정보/문화को 제목 रहेको छ 한국의 명절, कोरियाको चाडपर्व भनेर रहेको छ। ल, 한국에는 भनेको कोरियामा चाहिँ 무슨 명절이 있을까요 भनेको कोरियामा चाहिँ के चाडपर्व रहेको छ त, के छ त चाडपर्व भनेर, कुन चाडपर्व छ भनेर भन्यो। 한국의 कोरियाको 대표적인 भनेको प्रमुख अथवा प्रमुख 명절로 चाडपर्वको रूपमा चाहिँ 설날 छौल्ते फोरम पहिलो महिनाको पहिलो चन्द्र के अरे पूर्णिमा, चन्द्र पूर्णिमा भन्यो हैन। 추석 भनेको 추석이 있습니다। ल के रहेछ त कोरियाको चाडपर्व भनेको एउटा प्रमुख चाडपर्वहरूमध्ये सलनाल एउटा र अर्को छौल्ते फोरम अर्को र चुसक तिनवटा गरेर तिनवटा मेन चाड रहेको रहेछ। र त्यस्तै अरू चाड पनि रहेको छ, जस्तो थानक पनि एउटा चाड हो है। थानोक भनेर अर्को चाड छ। अनि त्यस्तै अरू थुप्रै छ, हङ्गुल नाल भन्ने छ अर्को चाड हैन। त्यस्तै हान्सिक भन्ने छ, हान्सिक सिक भन्ने छ। यस्तो यस्तो चाडहरू छ। तर यो सबैभन्दा ठुलो चाड भनेको के हो त, के रहेछ? एउटा सलनाल रहेछ, अर्को छौल्ते फोरम रहेछ, अर्को छुसक रहेछ। तिनवटा चाहिँ मुख्य चाड रहेको रहेछ। ल अब यहाँबाट हेरौँ है त। सलनाल हुन् भन्यो, सलनाल चाहिँ भन्यो है, अलि ठुलै गरौँ है त, ल यतिमा देखिन्छ। सलनाल हुन्, सलनाल चाहिँ उम्नेक कोरियन क्यालेन्डरको इअल भनेको एक महिना, इलअल एक महिना, इल इल भनेको एक गते, रो भनेको एक गतेको रूपमा। 한국의 कोरियाको 가장 सबैभन्दा खुन ठुलो 명절입니다। सलनाल चाहिँ के रहेछ? कोरियन क्यालेन्डरको एक महिनाको एक गतेको रूपमा कोरियाको सबैभन्दा के ठुलो चाडपर्व रहेछ सलनाल हैन। सलनालमा थोइमेन सलनाल भयो भने तारो भनेको छुट्टै भनेको है। सलनाल भयो भने छुट्टै, सालधन भनेको बसोबास गरिरहेको, खाजोकधुरी भनेको परिवारहरू, 함께 भनेको सँगै, मोय भएको भेला भएर, चोसाङे भनेको पुर्खालाई, छारेरुल भनेको श्राद्ध, छारेरुल छिनेको भनेको श्राद्ध गरेर, अरुणदुल्के भनेको ठुलाबडालाई सेबेरुल थोरेम्निदा भन्यो। ल के गर्ने रहेछन् त? सलनाल चाहिँ उम्ने कोरियन क्यालेन्डरको 1 महिना 1 गते पर्ने रहेछ। यो चाहिँ सबैभन्दा ठुलो चाडपर्व रहेछ। अनि सलनाल भयो भने चाहिँ छुट्टै सालदान भनेको छुट्टै बसिरहेको खाजकदुरी भनेको परिवारहरू हमके सँगै भेला भएर छोसाङ्गी भनेको पितृहरूको पूर्वजहरूको के गर्ने रहेछन्, छारेरुल छिनेको भनेको छारे गर्ने रहेछन्। अनि त्यसपछि के गर्ने रहेछन् त? अरुणदुल के भनेको ठुला बडालाई सेबेरुल थुरुनिदा नयाँ वर्षको के गर्ने रहेछन्, ढोक गर्ने रहेछन् भनेर भन्यो। ल अब हामी अर्कोमा जाऊँ है त, के भनेछ अर्कोले फेरि। सलनालेनुन भनेको सलनालमा चाहिँ तग्गु गुल 함께 나누어 먹고 윷놀이를 하면서 가족들과 함께 즐거운 시간을 보냅니다 भन्यो। के गर्ने रहेछन् त? सलनालमा चाहिँ तग्गुगुल 함께 तग्गुकलाई के गर्ने रहेछन्, सँगै बाँडेर खाएर युनुरी रुल भनेको पासा खेल खेल्दै खाजक दुलगा हमके भनेको परिवारहरूसँगै छुल्गाउन सिगान भनेको रमाइलो के गर्ने रहेछन्, समय बिताउने रहेछन् भनेको। के गर्ने रहेछन् रे? ए सलनालमा चाहिँ तगुक खाने रहेछन् बाँडेर होइन। त्यो खाँदै के गर्ने रहेछन् त? खाएर युनिरी रुल खेल्दै खाजक दुलगा हमके भनेको परिवारसँगै छुल्गाउन हाँसी गान भनेको रमाइलो समयलाई बिताउने रहेछन्। खुरिगो अनि हेङबोक हागो भनेको खुसी भएर खनगन हागी रुल फारानुन भनेको स्वास्थ्य लाभको कामना गर्ने भनेको फारादा भनेको कामना गर्नु होइन। खनगाङ हागी भनेको स्वास्थ्य लाभको कामना गर्ने माउमुरो मनद्वारा अथवा मनले छिनान भनेको नजिकको सारामदुल्का भनेको मानिसहरू र सेहे अथवा सेहे बोक मानी फादुस्यो भनेर रानुन भन्ने इन्सारुल चुगो फासुम्निदा भनेको के गर्ने रहेछन् त? अनि खुसी भएर खनगन हागी फारानुन भनेको स्वास्थ्य लाभको कामना गर्ने र मनले नजिक भएको अथवा मनपर्ने छिनान नजिकको मानिसहरूसँग के गर्ने रहेछन् त? सेहे बोक मानी फादुसे भनेको नयाँ वर्षको धेरै शुभकामना भनेर इन्सारुल भनेको अभिवादन दिने र लिने गर्दो रहेछन् भनेको है। ल फेरि म एकचोटि भन्दै यो हजुरहरूलाई के भन्न पर्दैन होला, एकचोटि फेरि रिपिट गरेर हेर्नु है। ल अब हामी तल्लोमा जाऊँ है। छवल्ते फोरम हुन् भनेको छवल्ते फोरम चाहिँ उम्नेक भनेको कोरियन क्यालेन्डर इलवल एक महिना 15일 भनेको छवल्ते फोरम चाहिँ के गर्ने रहेछ त? कोरियन क्यालेन्डरको 1 महिना 15 गते को रूपमा सेहेगा भनेको नयाँ वर्षको थोइगो भएर नयाँ वर्षको भएर छौमरो भनेको सबैभन्दा पहिलो भनेको है, छौँ भनेको सबैभन्दा पहिलो फोरम थाली भनेको पूर्ण चन्द्रमा तुनुन भनेको उदाउने नाल इम्निदा दिन हो अरे। के रहेछ त? फोरम थाल चाहिँ एक महिना कोरियन क्यालेन्डरको एक महिना 15 गतेका रूपमा सेहेगा भनेको नयाँ वर्ष थोइको भएर, नयाँ वर्ष भएर के गर्ने रहेछ त? छौमुरो भनेको पहिलो पटक फोरमथाली भनेको पूर्ण चन्द्रमा तुनुन भनेको उदाउने दिन हो अरे। के रहेछ छौल्ते फोरम भनेको एक महिना 15 गतेमा पहिलोपटक पूर्ण चन्द्रमा उडाउने दिनलाई के भन्ने रहेछ? छौल्ते फोरम। सारामदुल मानिसहरू चाहिँ थासतकाजी 5 प्रकारको खुक्सी कुरो भनेको अन्नद्वारा छिनुन बनाइएको ओकोफाप भनेको खिचडी अथवा 5 प्रकारको पाँचवटा सामग्री मिसिएर बनाएको ओखोफाप भनेको 5 प्रकारको खाना अथवा खिचडी। खातजुद भनेको खातकाजी भनेको विभिन्न प्रकारका, मालिन भनेको सुकाइएको, नामुल भनेको अन्नबाली अथवा त्यो गेडागुडी भनौँ है, गेडागुडीलाई मकसुम्निदा खाइन्छ अरे। के गर्ने रहेछन् त यो मानिसहरू 5 प्रकारको खुक्सीको भनेको अन्नद्वारा बनाइएको ओखोफाप अथवा खिचडी खाने रहेछन्, होइन, खिचडी खाने रहेछन्। अनि के अरे सुकाइएको सुक्खा फल अथवा सुक्खा फललाई के गर्ने रहेछन्? खाने रहेछन्। ताङ्गुन इना, ताङ्गुन भनेको के हो त? बदाम अथवा होदु भनेको के हो? होदु भनेको ओखर होइन, बदाम अथवा ओखर, दुङ इत्यादि। कब्जिल भनेको बोक्रा भनेको नि, बोक्रा कब्जिली ताकताकान भनेको बोक्रा कडा भएको, ख्वाङ्ग्यारू भनेको गुदी जन्ने भएको, फुरम भनेको गुदीलाई के मूल भनेको छोडाएर गुदी भएको फुरम भनेको यो गुदी ऊ है, यो सुक्खा ऊ भएको फललाई के भन्छ? फुरम भनिन्छ है। के मूललाई मग्नुन्दे खाने भएर फुरमलाई चाहिँ फुरमलाई मगुमेन खायो भने फेफुफेङ्गी भनेको छालाको रोग सङ्गेजी आनुन दानुन भनेको छालाको रोग नआउने भनेर भन्ने इयागी इस्सुमिदा मान्यता छ भनेको अथवा कुरा छ भनेको चाहिँ के हो त? मान्यता छ भनेको, सोच छ भनेको हो। ल के रहेछ त यो छौल्ते फोरम चाहिँ? छौल्ते फोरम चाहिँ के रहेछ? 1 महिना 15 गते पर्ने रहेछ। अनि यो चाहिँ पहिलो के अरे नयाँ वर्षको भएर पहिलो पूर्ण चन्द्रमा उदाउने दिनलाई के भन्ने रहेछ? छौल्ते फोरम भन्ने रहेछ। अनि यो छौल्ते फोरममा चाहिँ मानिसहरू के गर्ने रहेछन् त? सासकाजी भनेको 5 प्रकारको खुक्सी अन्नद्वारा बनाइएको ओखोफाप खाने रहेछन् र खाँचकाजी भनेको विभिन्न प्रकारको मालिन नामुल भनेको विभिन्न प्रकारको सुकाइएको फलहरूलाई के गर्ने रहेछन् त? खाइने रहेछन्। र ताङ्गुन इना होदु कब्जिल भनेको दुङ इत्यादि कब्जिल ताक्ताघान भनेको यो इत्यादि बोक्रा कडा भएको गुदी भएको के अरे बोक्रा भएको गुदीलाई के गर्ने रहेछन् त? केमुल खाए छोडाएर के खाने रहेछन्? मग्नुन्दे खाने भएर फुरमलाई चाहिँ योलाई खायो भने चाहिँ, फुरमलाई खायो भने चाहिँ के गर्ने रहेछन् त? फिफु फेङ्गी भनेको छालाको रोग नआउने के गर्ने रहेछन्? कुरा अथवा सोच राख्ने रहेछन् भनेको रहेछ। ल अब हामी अर्कोमा जाउँ है त।
के भनेको छ त अर्कोमा भनेको हामीले केमा पढ्यौँ? के के? एउटा सलनाल पढ्यौँ, अनि यो छौलते फोरम पढ्यौँ र अब हामी के को बारेमा पढ्यौँ? छुसक। ल, छुसकको बारेमा के भनेको छ त भन्दाखेरिमा हेरौँ है, अलि सानो गरौँ। छुसक हुन्, छुसक भनेको चाहिँ के हो? छुसकको बारेमा आयो है। छुसक हुन्, छुसक चाहिँ उम्नेक कोरियन क्यालेन्डरको फालोल 8 महिना 15일 भनेको 15 गतेको रूपमा हाङ्गाउई रागोदो भनेको हाङ्गाउई पनि भनेर पनि हाम्निदा भनिन्छ अरे। के गर्ने रहेछ? छुसकलाई चाहिँ 8 महिना 15 गते भन्ने रहेछ। यसलाई चाहिँ अर्को के भन्ने रहेछन्? हाङ्गाउई पनि भन्ने रहेछन्, हाङ्गाउई पनि भन्छन्। र अर्को के भन्छन् यसलाई? फाल ओल्ते, फाल ओल ते फुरम, फुरम छ, फाउल ते फुरम के भनिन्छ अर्को? फाल ओल्ते फुरम पनि भनिन्छ। फुरम यो भएन है, फुरम फाल ओल्ते फोरम मतलब 8 महिनाको चन्द्र पूर्ण के भनिन्छ? 8 महिनाको चन्द्रमा भनेर पनि भनिन्छ भन्न खोजेको है। ल, के हो अरे? एउटा छुसकको नाम चाहिँ एउटा छुसके भइहाल्यो, एउटा चाहिँ हानगावी, एउटा चाहिँ फालोल्ते फोरम भनेर भनिन्छ है। ल, यो टिप्नु भयो होला नि पक्कै पनि। ल, अब के भन्छ त अरू हेरौँ है त। छुसकेनुन छुसकमा चाहिँ छारेरुल छिनेको श्राद्ध गरेर सोमेङुल हाम्निदा भनेको यो सोमेङुल हाम्निदा भनेको चियानमा गएर पूजा गर्नलाई के भनिन्छ? सोमेङुल हाम्निदा। के गर्ने रहेछ त सुसकमा चाहिँ छारेरुल छिनेदा श्राद्ध गरेर यो सोमेङुल हाम्निदा भनेको चियानमा गएर के गर्ने रहेछन्? पूजा गर्ने रहेछन्। केमा? छुसकमा। खुरिगो अनि हेप्साल भनेको नयाँ चामलद्वारा लो नेपाल नयाँ चामलद्वारा फाबुल छिय भनेको भात पकाएर अथवा भात बनाएर भात पकाएर मग्गो खाएर भात पकाएर खाएर सोम्फेङदो भनेको राइस केक पनि मान्दुल र बनाएर मक्सुम्निदा भने के गर्ने रहेछन् त? छुसकमा चाहिँ छारेरुल छिनेको र सोमेङुल हाम्निदा गर्ने रहेछन्। अनि के गर्ने रहेछन्? नयाँ चामलद्वारा भातलाई बनाएर खाएर र सोम्फेन्दो पनि मान्दु र मक्सुमिदा सोम्फेन पनि बनाएर खाने रहेछन्। फामेनुन रातमा चाहिँ फोरुमथारुल फोमेन्छ। रातमा चाहिँ पूर्ण चन्द्रमालाई हेर्दै हेर्दै भनेको यो पहिला हामीले लेखेको थियौँ नि त, यो फालोल्ते फोरम भनेको यो त उमै पर्ने रहेछ नि त, पूर्णिमामै पर्ने रहेछ नि त। भनेपछि आठौँ महिनाको पूर्णिमामा पर्ने भएर यो के गर्ने रहेछ नि त? फार्ममा राति चाहिँ फोरुम थारुल फोमेन्छ। रातमा चाहिँ पूर्ण चन्द्रमालाई हेर्दै के गर्ने रहेछन् त?
हेर्दै सोनुल फिम्निदा भनेको वरदान माग्दै रहेछन्। ल हामी पनि भन्छौँ नि, जस्तो चन्द्रमा उदाउँदै गर्दा हामीले वर माग्यौँ भने के गर्दैछ पुरा हुन्छ भनेर वर माग्छौँ नि त। त्यस्तै यो फालोल्ते फोरम अथवा हाङगावी अथवा सुसकमा चाहिँ रातिमा फोरम पूर्ण चन्द्रमालाई हेर्दै सोनुल भनेको वरदान माग्ने काम वरदान गर्ने रहेछन्। एछनेनुन पहिले चाहिँ छुसक नाल छुसकको दिनमा फामे राति याङसङदुरी भनेको महिलाहरूले, याङसङदुरी महिलाहरूले फाकुन भनेको उज्यालो भएको, थालफित भनेको थाल भनेको के भयो चन्द्रमा, फित भनेको प्रकाश, चन्द्रमाको प्रकाशलाई फाकुन उज्यालो चन्द्रमाको प्रकाशलाई आरएस भनेको मुनिबाट सोनुल छापको भनेको सोनुल छापको हातलाई समातेर नोरेरुल भनेको गीतलाई गीत नोरेरुल फुरुमेन्स गीत गाउँदै थुङ्गुरागे भनेको थुङ्गुल रागे भनेको यो गोलो गरी भनेको है, फिङ्गुल फिङ्गुल भनेको गोलो गोलो थोनुन घुम्ने, गोलो गरी गोलो गोलो घुम्ने, खाङखाङ सुरले भनेको खाङखाङ सुरले रानुन भन्ने, खाङखाङ सुरले भन्ने नुरी रुल हागिदो हायसुम्निदा भनेको के गर्ने रहेछन् त यो छुसकमा चाहिँ पहिलेको छुसकको नालमा चाहिँ के गर्ने रहेछन् रातिमा महिलाहरूले फाकुन भनेको उज्यालो के अरे चन्द्रको प्रकाशलाई को मुनि हात छोपेर नोरेरुल फुरुमेन्स गीतलाई गाउँदै गोलो गरी गोलो गरी फिङ्गुल फिङ्गुल थोनुन गोलो गोलो घुमेर खाङखाङ सुरले भनेको खाङखाङ सुरले रानुन भन्ने, खाङखाङ सुरले भन्ने गेम अथवा नुर खेल हागिदो खेल्ने पनि गर्दो रहेछन् भनेको है। ल कतिको बुझ्नुभयो, कतिको बुझ्नुभयो, बुझ्नु भएन भने एकचोटि फेरि रिपिट गरेर हेर्नु होला भन्दै आजको यो च्याप्टर 28को 정보/문화 यहीँ सकियो। हस् त, धन्यवाद।